छोरी गाना गाएर बस्नु भयो, मेहन्दी लाउने तपाईँ जानु, मेहन्दी लिएर आउनु त, राम्रो लगाइदिन्छ हस्। अब मामुलाई लगाएको भएन अरे, के चाहिँ गर्नु?
कस्तो लाउनु भएको थाहा छ होला नि। एकै दिनमा जाने यस्तो हुन्छ मेहन्दी? गाडा लागेको हुन्छ, मान्छेको कालो भएको हुन्छ। माया गर्नु पर्ने, जति मेहन्दी गरौँ गाडा त्यति माया गाडा हुन्छ अरे। आफ्नो त के गर्नु?
यो केटी दुनियाँको कुरा सुनेर मलाई त्यसै नउफ्रा है ज्योति भनेको। मेहन्दी गाडा लाग्दा बुढाले धेरै माया गर्ने नत्र नगर्ने हुन्छ?
हुँदैन त्यस्तो।
अनि नफ्याल न हौ छोरी, तिमी यहाँ बस न एकछिन।
मान्छेले भनेको सुन्नु भएको छैन।
अनि एलर्जी भयो भनेर सबै गयो धोयो भनेको होइन, त्यो एलर्जी भएको चाहिँ के बुढो अर्कैसँग लागेको होला होइन? त्यसो भए
एलर्जी भएपछि के गर्नु त, नधोइकन राख्नुपर्ने होला।
ए 10 रुपियाँको किनेर ल्याएकी रहेछ मेहन्दी, अनि लाग्छ गाडा, अनि बुढालाई आरोप लाउँदै रहेछ यार। यो त छोरीलाई नलाउ छोरी, यो यस्तो सस्तो ल, दुनियाँ केमिकल हालेको हुन्छ कि, तिउरेको कुटेर लाउनु। पहिला पहिला तिउरेको कुटेर लाउँथ्यो र पो गाडा लाग्थ्यो त।
थाहा छ, थाहा छ, ल्याउनु नि त तिउरे खोजेर हेरौँला, थाहा भइहाल्छ नि।
लु तिउरे कुटेर लाउँदा गाडा लागेछ भने फेरि के गर्छौ भन त, तिमी के गर्छौ?
ल म त्यतिखेर मेरो गल्ती स्वीकार होइन त माया।
ल छोरी हिँड, तिउरेको पात खोज्न हिँड, चप्पल लाउन छिटो, चप्पल लाउ, लाउ न, उठ हिँड न जाउँ, तिउरेको पात लाएर आउँ ल, कि खोजेर मामुलाई लगाइदिनु।
माया गर्नु छैन।
छोरी अलिक पर पर बस ल, जाऊ मलाई उयो लिएर बटुको लिएर आऊ त ल, छेउमा बस्नु हुँदैन, यो सिस्नोले त साह्रो पोल्छ नि छोरी फेरि। ल्यायौ? अलिक पर बस, पोल्छ भनेको।
A few moments later.
ल ज्योति, लु कस्तो राम्रो यहाँ बना।
के तपाईँ लाउनु त पहिला, यार नलाउनु भनिसक्यो मलाई नानीले, तपाईँ लाउनु पहिला।
कान सुन्दिन है क्या, नलाउनु भनेर लाउनु लाउनु भनिरहेको छ त।
लाउनु नानी, नलाउनु।
लगाउन केही हुँदैन।
त पहिला तपाईँ लाउनु त, छोड्नु, म लगाइदिन्छु पहिला, छोड्नु न।
मैले चाहिँ किन लाउनु हो, तिमी लगाउन भनेको।
ओरिजिनल हो कि होइन चेक गर्नु परेन पहिला? थाप्नु त।
सबै सिस्नोले पोल्यो यो केटी, के भएको?
ओरिजिनल हो नि।